माइलाको मुख। तल जाउँ कि माथि जाउँ, तल जाउँ कि माथि जाउँ भनेर मोमोले। 50 पिस मोमो च्यालेन्ज। बाबा। ल, अब मैले भिडियो सुरु गरेँ।
ल हेलो साथीहरू, नमस्ते है। आज चाहिँ हामी साला भेना मोमो च्यालेन्ज लिएर आएका छौँ। हामीसँग चाहिँ आज 50वटा मोमो छ, 5 प्लेट, एक प्लेट चिकन छ, 4 प्लेट चाहिँ बफ छ है।
टाइम लिमिट चाहिँ छैन है साथीहरू, जति टाइममा खान सकिन्छ सकिन्छ।
ढिला नगरिकन यो चाहिँ जस्ट ट्राई हो, यसमा हारजितलाई केही पनि छैन है।
केही नै छैन, त्यसो त मजै आएन नि मान्छे।
केही छैन, हारेकोले
के भन्छ, भारत हो नि त अस्ति जस्तै।
मैले भोगेर हामी नदिनु भयो।
ल आज पनि ल हारेकोले भारत हुने है त। ल दाजुभाइलाई आज भारत धुवाउनुपर्छ, पहिला सरीले धोयो, अब समरिक।
ल साथीहरू, तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ, यहाँ सबैवटा प्लेटमा 50 50वटा मोमो छ है। 4 प्लेट बफ, 1 प्लेट चिकन। यहाँ चाहिँ साइड साइडमा दुईजना साला, बिचमा एउटा भेना। मोमो च्यालेन्ज। ल आजको च्यालेन्ज चाहिँ सुरु भयो। 1 2 3 गो। हातले अझ बोल्ने होइन है, यो मान्छे त बाटो छ है कान्छी, नबोली खाऊ है, मिठो छ नुन लागेछ भन्दै आफूले खाएर भ्याउँछ। अनि भेना चाहिँ पुरानै हो साथीहरू, साला दुईटा साला मात्र चेन्ज भएको छ है। पहिलाको भिडियोमा दुईटै साला अर्कै अर्कै थियो, तिनीहरूकै पार्ट 2 है यो।
मोमो पनि धेरै नि अहिले।
पहिला चाहिँ 25-25वटा मोमो च्यालेन्ज थियो, अहिले चाहिँ डबल पार्ट 2 भएको भएर मोमो पनि डबल भएको छ है, 50-50 पिस। कालो टी सर्ट लाउने चाहिँ कान्छी समरिक आले मगर, रेड ज्याकेटमा चाहिँ आशिष थापा मगर उर्फ खुरी।
दुधलाई पानी।
निलो टी सर्टमा चाहिँ रबिन पुन उर्फ माइलो, प्रख्यात माइला, नदीपुरको प्रख्यात माइला।
पानी खानु हुन्न, पेट हाल्नुहुन्छ।
चम्चाले नै खानुहुन्न भन्नु न, टिस्यु चाहिँ नराखेको।
त्यसै राख्नुपर्छ।
ल है साथीहरू, धमाधम मोमो।
एकछिन यस्तो राख्नुपर्छ फेरि।
सानो भाइ पनि छ पछि, सानो भाइ।
को सानो भाइ? को कोले कति कति पिस खायो होला, गन्दै खाछौ कि खाएको छैनौ गनेर?
छैन।
ल ल साथीहरू, हामीले चाहिँ गर्ने छैनौँ है, तपाईँहरूले गर्नु भइरह होला।
हजुरहरू चाहिँ कसको सपोर्टमा कमेन्ट गर्दै गर्नु होला है साथीहरू। मलाई चाहिँ अलिकति यहाँ रुगाले च्यापेको भएर साथीहरू आवाज चाहिँ अलि फरक सुनिरहनु भयो होला, माइन्ड नगर्नु होला है, मौसम चेन्ज हुन लाग्छ।
भात धेरै भयो क्या, 300 दिएको हुन्छ क्या, 300 भागेर मैले विनर हुन्छ क्या, हामी गाह्रो छ।
अस्तिको च्यालेन्जमा त मैले च्यालेन्ज गर्दिनँ भन्दै भन्दै थियो, आज मैले मोमै खाँदिनँ भन्नु।
आजको विनरले चाहिँ लुजरहरूको भागमा उब्रेको मोमो प्राइज पाउँछ है, भोलि बिहान तताएर खानलाई। कस्तो छ आइडिया?
आयो
लुजरले चाहिँ भाँडा माझ्ने। अनि साथीहरू हजुरहरूलाई चाहिँ हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामीले चाहिँ रेगुलर भिडियो चाहिँ हाल्न पाइराखेका छैनौँ, त्यसको लागि धेरै धेरै सरी। तिहारको भिडियो हाल्न पनि धेरै नै ढिलो भयो साथीहरू, माइन्ड नगरिदिनु होला।
भइसक्यो।
हजुर
खुरी त पलेटी कसेर खाएर है क्या।
जति खाने घट्दैन त।
नडराउनु भयो।
के भएछ
यता भुटी धेरै पछि च्यालेन्ज गर्न पाउँदा माइलोलाई कस्तो फिल भइरह भनेर सोध्दिनँ म, किनभने अहिले खानामा व्यस्त। साला भर्सेस भेना भर्सेस साला पार्ट 2, कसले बाजी मार्ला साथीहरू? एकअर्काको भाग हेराहेर गर्दै खाइरहेका छन्
मोमोहरू पनि देखाउनु,
तिनजना प्रतिद्वन्दीहरू। के ल्याउनु
उता पनि देखाउन भने मोमोहरू पनि।
फेरि मोमो देखाउने बेला चिटिङ गर्यो नि। ल है ल, ओहो कान्छीको कतिवटा बाँकी रहेछ? 3 6 9 12 13 14 15 16 17 18 19 20, लगभग आधी त सकियो जस्तो लाग्यो है। खै माइलाको धेरै छ कि क्या हो?
मेरो धेरै छ।
माइलाको कान्छीको भन्दा पनि धेरै बाँकी छ साथीहरू है। यो दुर्लभ प्राणीको कति बाँकी छ? 5 3 8 10 13 16। ओहो यसले पो धेरै खाए जस्तो फिल भयो त मोटामोटी रूपमा हेर्दा त।
खानु सक्नु पऱ्यो नि।
ल है साथीहरू,
पेटै भरियो, के खाने अब?
अलिअलि उठेर नाच्न पनि पाइन्छ पेट घटाउनलाई। खुरी त खाँदा खाँदा भाग्न लाग्छ साथीहरू।
अगाइसकेको अवस्था, डकार आउँदैछ यहाँ मिठो मिठो चिकनको डकार आयो कि बफको डकार आयो साथीहरू कमेन्ट गर्नु होला।
ककटेल आहा ककटेल।
जसको गेस मिल्छ उसलाई उचित पुरस्कारको व्यवस्था छैन।
पाकेको कुरा नरहेछ मोमो।
अस्तिको च्यालेन्जमा जस्तो दुईटा दुईटा जाओस् न त, पचाउन सक्ने मात्र खानु होला।
ल्याउने बेला मलाई धेरै हालिदिएको यहाँ। सँग।
सबै खानु
जति खाए पनि घटेको जस्तो लागेको छैन।
मान्दिरहेको।
यो खुब हाँस्दैछ, शङ्खाको सुई खुरीमाथि अडिन्छ है, यसले पक्कै घोटाला गरेको हुनसक्छ। उकुस मुकुस भएको अवस्था। एक एक खन्का नाचेर पेट घटाएर खाए नि हुन्छ।
उठ्नु पऱ्यो है।
नाच त खुरी नाचिदेऊ मैच्याङ। ल है, यो चाहिँ यहाँ उठेर पेट एडजस्ट गर्दैछ साथीहरू।
उठ्नु सक्दै सक्दैन।
टाइम लिमिट छैन, त्यही भएर एक निन्द्रा सुतेर उठेर खाए पनि फरक परेन। ऊ उठी उठी, अरे वाह।
अन्त मुखले पनि नाइ भनिसक्यो मेरो।
मुखले नाइ भने पनि मनले नाइ भने होइन।
दुइटाले भनिदिएको आने गरेर मान्दैन थियो मुख।
हातले भनेको छैन होला नि त फेरि। बाटो
मुखमा नलग नलग भन्नु मलाई।
ऊ फेरि उ गरे है, डकार आयो डकार आयो, मिठो मिठो।
Sorry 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 for that.
भान्जा कसले जित्ला जस्तो छ?
मलाई त यो दाइले।
मैले खानै सकेको छैन।
कुन दाइले रेड टी सर्ट लाउने?
अँ।
ल ल साथीहरू, भान्जाको अनुसार चाहिँ यहाँ रेड टी सर्ट लाउनेले जित्ला जस्तो छ अरे है भोट। हामी चाहिँ यहाँ क्यामराम्यान दुईजना, माइजू र भान्जा चाहिँ।
चित्त खाइ खानै नसक्ने भयो।
भएन कि यस्तो झोक्राएर अलि रोमाञ्चक हुनु पर्यो कम्पिटिसन, हेर्ने दर्शकलाई पनि रमाइलो होस्।
Hello.
ए गर्दै खानु पर्यो, एउटा खाएर ए गर्नु पर्यो।
सिधै पाँच छवटा खाइदिउँ न एकैचोटि।
पाँचवटा हालेर वर्ल्ड रेकर्ड राख्नु पर्यो ए गर्दै।
चलाउनै सकेको छैन हो।
अनि साथीहरू आजकल चाहिँ एकदमै चिसो बढेछ है, यहाँ पोखरातिर चाहिँ जाडो जाडो हुन सुरु भइसक्यो।
मुखमा हाल्न सकिरहेको मैले बेला कति
अब जाडो पनि किन नहुनु, मङ्सिर लाग्न लागिसक्यो।
अन्त चाहिएको हड्डीको सुप।
हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ तातो तातो भएर बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, नभए मलाई जस्तो चिसोले समाउन सक्छ। यसले त गोजीतिर पनि लुका छ कि के हो, यस्तो गोजीको चेन छाम्छ त, चेक गर्नु पर्यो अब। ओहो हो हो, अहिले चाहिँ माइलोले टक्कर दिए जस्तो फिल भयो है। अहिलेसम्म सबसे धेरै माइलाको थियो।
खानै सकिरहेको छैन।
Yes Milo, you can do it. ये
ओहो, पछि पछि समिति पनि आइसक्यो त, समिति पनि भ्याइसक्यो त।
कान्छीको अघि सबसे धेरै कान्छीको सकिए जस्तो लागेको थियो।
मामा र दाइको त त्यो रातो लगाएको दाइको त धेरै धेरै छ।
13 13 हो।
अँ।
ल भान्जाले गर्न भ्याइसकेको छ साथीहरू, 13 13 पिस छ अरे है।
14 होला नि।
3 6 9 10 11 12 13 14 15 16।
4 4 8 9 10 11 12, हातमा भएको सुद्धा 13, 3 3 6 3 9 3 12 1 13। ल 13 12 15 जस्तो लाग्यो है। ल यसले त नाचै सुरु गर्न लाग्यो। आहै आहै, नाच्दै नाच्दै नाचेर खा।
के भने मुखमा
क्विट गर्न नि पाइन्छ खान नसक्यो भए, त्यस्तो जबरजस्ती छैन।
खानु खानु।
तर क्विट चाहिँ यस्तै यतिकै गर्न पाउन्न है। एक फन्का नाचेर मैले क्विट गरेँ।
यसो बिस्किटमा
ओहो, नयाँ टेक्निक हो है साथीहरू यो चाहिँ, अलिकति भुँडी एडजस्ट गर्नको लागि। ठाउँ खाली गर्न मन छ भने भर्खरै माइलाले गरेको
भुँडीमा ठाउँ छ तर मुखले मानेन क्या। भुँडीमा ठाउँ टन्नै छ है, तर मुखले मानेन मेरो।
भने चाहिँ मुखलाई ल, ल, ल।
आने आनेको त मानेन मुखले, किन यो?
मिठो लागेन चाहिँ के हो?
नाकबाट भयो भने घुसार्नुपर्छ। क्विट गर खुरी, त्यस्तो आया उयोको नगर, यहाँ हेर्ने मान्छेलाई दिक्क लागिसक्यो होला।
भाँडा जोड्छ नि त। म क्विट गरिदिनु।
You first, then me.
म क्विट गर्नु न।
अहिले कति छ?
13वटा अझै।
11 12 13 प्लेटमा हेर।
अझ चिसो भएर पिठो पनि बाक्लो बाक्लो भयो क्या।
मुख आउँथ्यो भएर
खाना 25 25 गर्नुपर्ने रहेछ है।
30 30 ठिक्क हुन्छ 3 प्लेट। 50 50 हान्नु अनि
चाचा ठिक हुनुहुन्छ कि
3 6 9 4 11
ल जति भयो नि आजको
40 बनाइदियो भए 10
25वटा एक दिन।
कम्पिटिसनमा पनि जित्ने चाहिँ भेनाइ जस्तो लाग्यो है। लौ न, चारवटा साला भएर पनि भेनालाई हराउन सकेन साथीहरू। अब एक दिन चाहिँ जेठान र ज्वाइँको गरिदिने जस्तो, अनि डरले भयो भने हार्छ कि।
मलाई जित्दा अब निसै आउनुपर्छ कि।
निशा, ए ल ल ल निशा, तिमीले यो भिडियो हेर्दैछौ भने यहाँनिर
चारवटा सालाले सकेन अब,
इन्डाइरेक्टली तिमीलाई च्यालेन्ज आयो है, च्यालेन्ज, मोमो च्यालेन्ज आयो यो चाहिँ इन्डाइरेक्टली खुलेआम तिमीलाई चाहिँ यहाँ च्यालेन्ज भयो है।
चारवटा सालाले सकेन अब एउटा सालीले सकिन्छ।
खान नसकेर गर्लफ्रेन्डलाई सोचिदिनु हो कि के हो?
तपाईँहरूलाई चाहिँ निशा भनेको को जस्तो लाग्छ होला साथीहरू? छिट्टै सकेसम्म हामी निशासँग नि भिडियो राख्नेछौँ है साथीहरू, यस्तै फुड च्यालेन्जको।
हाई मैजु कालो कलरको लगाएको दाइले त गर्लफ्रेन्डलाई सम्झिनु हो कि के हो? त्योहरू त उतै हेर्न हाल्छ।
पब्लिक प्लेसमा त्यस्तो बोल्ने होइन अरे, कति लाज लागिसक्यो कान्छीलाई। गर्लफ्रेन्ड छ र कान्छी तिम्रो? गन्दै होला। ल क्विट गर्न नसकेको भए ऊ गर्दै गर्दै खाइरह।
यो छिराएन मुखभित्र झन् के
मौसम चिसो छ साथीहरू, त्यही भएर एकैचोटि 50 पिस एकैचोटि हाल्दाखेरि यहाँ खाँदा खाँदा सेलाएर एकदम खानलाई चाहिँ अलिक गाह्रो भयो अरे है। त्यही नि हात चाहिँ माने छैन, माइलो भर्खर मन्त्र जप्दै थियो, अब चाहिँ सुरु। ए
तन्त्र मन्त्र जादुको तन्त्र।
तन्त्र मन्त्र जादुको जन्तर रे, हँसाउँछ भान्जाले। आजको च्यालेन्ज चाहिँ साला भर्सेस भेना भएको भएर भान्जा चाहिँ छुटेछ है साथीहरू। हाम्रो सोहेल पूर्जा भान्जा, तपाईँहरूले हाम्रो धेरै मुकबाङमा कम्पिटिसनमा देखिरहनु भएको भान्जा, हाम्रो मोटु भान्जा यहाँ के अरे क्यामेरा पछाडि हाँसेर बसेछ है साथीहरू। लौ न सबैजना निदाउन लाग्यो त। क्विट गर्न सक्नुहुन्छ, तिनजना मिलिमिली भाँडा माझे हुन्छ अनि क्विट गरेर। खुरी त जहिले भाग्ने बाटो खोज्दैछ साथीहरू, टाउको जहिले उता घुमाउँछ।
सेकेन्ड भएकोले के गर्ने होइन मैले,
सेकेन्ड भएकोले नाच्ने हो,
अनि फर्स्टले त केही नै गर्नु परेन, लास्टले त गर्नु।
के भयो?
फर्स्टले चाहिँ जो सेकेन्ड र थर्डले छोडेको प्राइज पाउँछ है भोलि बिहान तताएर खानालाई। फ्राई मोमो बनाएर, स्टिम मोमोलाई भोलि बिहान तताएर फ्राई मोमो।
बादसँग त्यही हान्ने।
यसै भनेको साथीहरू, आजको च्यालेन्ज चाहिँ जस्ट फर फन है। यहाँ कति चाहिँ खान सक्ने क्यापेसिटी रहेछ भनेर मात्र, प्राइस पनि छैन, पनिसमेन्ट पनि छैन।
आइपुगेको त।
पनिसमेन्ट त राख्नु पर्दैन मैले।
ल सब हान्ने भान्जालाई के लापा हान्ने
होइन।
है हुन्छ
कहाँ भान्जालाई लाता हान्ने नि, भान्जालाई त ढोक्दै पैसा दिने हो हार्नेले। भान्जेश्वर बाबा कि जय। क्विट गर क्विट गर खुरी, नसकेको भए
होइन, खानु खानु।
त्यसले पनि सोध्दै हो के मन्त्र जपेर खाम भन्छ। ओहो कान्छी त धेरै लास्ट भयो त कान्छी, तिमी त अघि अगाडि थियौ त।
भन्न। खाएको छैन मैले, यसरी खाएको चाहिँ
कसले क्विट गर्ला र अनि कान्छी सेकेन्ड हुन्छ भनेर कान्छी त्यतिकै आसमा बसिरहेको।
यसरी खाएर पनि च्यालेन्ज हुन्छ त।
मुखले मान्दैन क्या।
यहाँ माइलोले पो भ्याउन लाग्यो त साथीहरू। ओन्ली
7
2 4 6 7, हातमा सुद्धा 8 पिस लेफ्ट, अब 7 पिस।
7 7
यहाँ कति छ?
12
बल्ल त दुइटा घट्यो अहिले।
12 र 11
ल
विनर।
अहिलेसम्मको पहिलो स्थानमा चाहिँ माइला, प्रख्यात माइला। माइलाको पछि पछि को छ? खुरी हो नि, रेड ज्याकेटवाला साला। उसको पछि पछि यहाँ black handsome, oh my god, black handsome भन्न आएछ मुखमा, ब्ल्याक ब्युटी भन्न लाग्यो भने।
हजुर ब्ल्याकमा हिँड्छ।
सरिकलाई जित्यो
शेरुलाई चाहिँ जिते है बाबुले। अस्ति नै शेरुले बल्ल 13-14 पिस खाएको थियो। हो शेरु, शेरबहादुरको भाइ हो है साथीहरू कान्छी चाहिँ। सरिक योभन्दा अगाडिको भिडियोमा हेर्नु भएको थियो होला है, लास्ट भएर भाँडा माझेको थिएँ। हो उसैको भाइ हो। आज दाईको रेकर्ड भाइले तोड्नेवाला छ।
अस्ति नै दाइ आउनुहुन्थ्यो है, त्यस्तो देखेको कि म त उहाँलाई त
के अरे भन्छ?
पब्जी खेल्ने दाइ आउनु थियो अस्ति नैको, त्यही दाइ सम्झेको कि म त उहाँलाई होला भने।
त्यो दाईको भाइ हो, त्यो पब्जी खेल्ने दाई थियो है।
छोडिदिनु सबै छोडिदिनु।
ल हार मान हार मान,
ल रेडी 1 2 3। खोइ बाबु आउनु न, खोइ बाबु।
के गर्ने, छिटो गर,
यहाँ छिटो सम्झ। रेडी 1 2 3।
क्विट गर्नु होला।
म पनि यस्तो खानु पऱ्यो।
यो किङ मुखमा तब झोल बन्न लागिसक्यो, त्यो पनि मिलाइहाल्नु मैले
यस्तो तपाईँलाई ननिकाल्नु नि फेरि।
निले मारिहाल्यो केटा हातबाट
मोमो चाहिँ कस्तो थियो रिभ्यू?
सुरु सुरुमा त मिठै लागेको थियो,
मिठो
मलाई चाहिँ मिठो लाग्यो।
सुरु मिठो लाग्यो।
सुरु सुरुमा मिठै लागेको थियो।
यो मोमो चाहिँ हामीले घरमै बनाएको भन्दा नि फ्रोजन मोमो किनेर स्टिम चाहिँ घरमै गरेको है साथीहरू।
मोमो not bad, मिठै हो।
मोमो चाहिँ मिठो छ रे। यो मोमो चाहिँ हजुरहरूलाई चाहिन्छ भने कसलाई सम्पर्क गर्ने होला माइलो?
अर्डर गर्नु पर्यो।
प्रख्यात भएन
प्रख्यात माइलालाई होइन, यहाँ हाम्रो नजिकैको एकजना फुपूले बनाउनुहुन्छ कि मोमो, फ्रोजन मोमोहरू। हजुरहरू कसैलाई चाहियो भने नदीपुर एरिया आसपास चाहियो भने कमेन्ट गर्नुहोला, हामी चाहिँ नम्बर प्रोभाइड गरिदिन्छौँ। मोमो चाहिँ एकदम मिठो छ है, बफ मोमो र चिकन मोमो छ रे। मैले त खान्न, छ भन्दा फेरि खाएको जस्तो हुन्छ।
1 to 1
बिस्तारै है सबै।
त्यही भएर हजुरहरूलाई पनि फ्रोजन मोमो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। नदीपुर आसपासको
छेत्री
क्षेत्रमा हामी चाहिँ नम्बर प्रोभाइड गरिदिन्छौँ। हाम्रो फुपूले चाहिँ एकदम मिठो मोमो बनाउनुहुन्छ।
सक्यो पिठो।
छैन कहाँ गयो हेर्नु
ओहो पालै पालो हो ल, एक नाच जाओस् न त एक स्टेप। क्विट हो खुरीतिर
होइन।
यो पेट हल्लाउने बेलामा मोमो नै हल्लियो होला मान्छे।
बाबै नि। आज साथीहरू यो रातिको समय हो, आज रातभर मलाई यत्तिकै क्यामराम्यान बनाएर राख्ने जस्तो विचार छ है तिनजनाको चाहिँ, उठ्दै नाच्दै। ल साथीहरू यहाँ मोमो च्यालेन्ज गर्नेहरूको अवस्था चाहिँ एकदम नाजुक देखिरहेको छु है मैले। खोक्ने डकार्ने
5 minutes.
ल अब चाहिँ सकिनै लागेको अवस्था माइलाको।
कहाँ सक्ने अब यो सक्नु त एक घन्टा लाग्छ।
भनेपछि म एक घन्टा अझै कुर्न पर्यो।
मुखमा चबाइन्छ त्यहाँदेखि निल्नै गाह्रो भइसक्यो। जो भन्छ मोमो हाल्यो, मोमो हाल्यो, मोमो हाल्यो।
मोमो हालेर खाऊ भन्छ, किन खान्छन् हौ? जाऊ ल यो क्यामेरा बोको म ल्याइदिन्छु। हेर हेर अल्छी भान्जा हालेर खाऊ भन्दा भयो अरे। राम्रोसँग एङ्करिङ गर त्यहाँ
ल ल
साथीहरू भन।
साथीहरू, म ब्याक।
3 6 9 3 12 1।
भान्जे गाह्रो भयो।
मेरो पेटमा खाली ठाउँ छ, मुखमै मुखै पाएन हेरे।
एकैचोटि खायो भने त त्यसो एकैचोटि ननस्टप खायो भने त।
है होइन।
के त्यो चबाउनु नि कति घन्टा लाग्यो?
निला होला। अघिदेखि चबा चबा बाख्राले पनि त्यति चबाउँदैन होला।
यो चाहिँ भान्जाले खाइरहेछ है साथीहरू, हेर्नु यहाँ भान्जा पनि कम छैन यहाँ। के अरे क्यामेरा पछाडि बसेर धमाधम भान्जाको चाहिँ मुखबाङ भइरह। यहाँ चाहिँ कम्पिटिसनमा अलान थलान परेछ तिनजना।
I'm okay. मलाई केही भएको छैन। यसलाई मोमो लिने।
Wow Nice technique.
okay.
ल न माइला तिमीले त धेरै जोखना हेर्न थाल्यौ त, हात सात पनि हेर्ने गर्छौ र कि मोमोलाई मात्र हेर्छौ? Only 4 piece left. माइला आजको विनर पनि माइला होला जस्तो छ साथीहरू।
झार्नु यसले यता नल्याए, यसले यता नल्याए, केक त काट्नु पर्ला जस्तो मैले झारेँ फेरि।
सरी।
अस्तिको च्यालेन्जमा, अस्तिको भन्नाले योभन्दा अगाडिको साला भर्सेस भेनाको मोमो च्यालेन्जमा चाहिँ दुईवटा दाइ दाइ थिए, अहिले चाहिँ सालाहरू सबै भाइ भाइ छ है साथीहरू। यो दुईवटा भाइले दुईवटा दाइको नाक काट्ने भयो, कमसेकम एउटा त सेकेन्ड भएको थियो है।
गुड।
आर्जु दादा
ए त्यही भएर म मात्रा कम थियो नि त। कतिवटा मात्र नि कतिवटा छ। कसरी खाऊ म।
मोमोको डल्लो यो पहिलो पहिलो हो च्यालेन्ज हाम्रो भन्ने।
लास्ट लास्ट।
हो भान्जे पो फर्स्ट हुने त राखेको छ तयार।
ए भान्जे त यहाँ फर्स्ट भइसक्यो बाबै, कति भ्याइसकेको है भान्जा। बाबै हेर्नु त साथीहरू, 2 मिनटको अन्तरमा भाँडा त प्लेट त खाली।
भ्याउ भान्जे।
यही हो खाने मान्छे, यही हो, 2 मिनटको अन्तरमा खाएर भ्याउने। भान्जालाई पो आज राख्नु पर्ने रहेछ है। आज चाहिँ साला र भेनाको मात्र कम्पिटिसन भएको भएर चाहिँ भान्जालाई नराखेको, तर भान्जालाई राखेको भए जित्दिने रहेछ, भेना साला दुइटालाई पछि पारिदिने रहेछ।
लौ न प्रभु, मोमोले घोच्न थाल्यो त।
ल बिहान तिमी मुखमा।
ओहो, म चाहिँ यहाँ ग्रसित भएको छु है साथीहरू, चिसोले माइन्ड नगर्नु होला।
साँच्चै भनेको नि अहिले छोडिदिनु अनि पछि बिस्तारै खानु।
भ्यान ल्याइछ।
ल क्विट गर, क्विट गर, नसकेको भए।
भेना बिरुवा हुन्छ हो भेना क्विट।
नो नेभर not भनिदेऊ न माइलो। दुई पिस, कति पिस? 3 पिस अहिले एकैचोटि हाल्ने, त्यहाँ मन्त्र फुक्दैछ है माइलाले।
हालिदिउँ।
हालिदेऊ ल।
ल ल
हालेपछि बाहिर चाहिँ ननिकाल, हाल्न चाहिँ हाल। जोसमा होस् गुमाएर फेरि।
भनिन्छ फेरि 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 भनेर।
ल भुलाएर निकाल्न ल।
निन्द्रा लागिसक्यो मलाई। वान लास्ट वान साथीहरू, लास्ट वान। ओ my God, मुख हेर मुख। ओहो, म जुम गरेर देखाउँछु साथीहरू तपाईँलाई माइलाको मुख।
ल निलो।
ओहो खतरा।
सबसे धेरै त मलाई दियो जस्तो लाग्यो।
सबलाई 50-50 पिस मैले काउन्ट गरेर हालेको। ए माइलो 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 माइलो, तल जाउँ कि माथि जाउँ, तल जाउँ कि माथि जाउँ गर्दैछ मोमोले।
बिल्लो र भेना नि।
एउटा बाटा ल्याइदिउँ। माइलाको मुखभित्र तिनवटा मोमो कुस्ती खेल्दैछ।
नजाने।
कुस्तीमा बिचको मोमोले जित्दैछ।
कुस्तीमा अब कि वार हुन्छ कि पार।
नजाने।
त्यही भनेको अहिले सुरुमा हालेर है फेरि त्यो।
अनि है हाँसो हुन्छ, कस्तो पेटै भरे जस्तो हुन्छ।
म सातवटा।
4 4 3 4 3 10वटा।
मेरो तिन दिन छ। छैन, यो त त्यो मात्रै हो।
त्यो पनि नगनिकन 10वटा।
कहाँ यो गर्ने नगर्ना हुन्छ।
10वटा।
दाइले फेरि यस्तो गरेको अरे कि मोबाइल चलाउँदा यसरी नेट अन गरेको गर्दै गर्ने,
यहाँ गएर चाहिँ के गर्ने?
त्यहाँपछि गर्लफ्रेन्डले बोलाएको अरे, अनि आउँछ मेरो भागी।
3 3 6 3 9 10। ए भान्जालाई चाहिँ खालि घुम्दै फिर्दै गर्लफ्रेन्डकै कुरा आउने पब्लिक।
सुरुदेखि भइरहेको ट्याक्क। के भने खुब भान्सामा गर्लफ्रेन्ड जस्तो शङ्का लाग्यो नि मलाई।
छैन।
2 4 6 1 7।
खुब गर्लफ्रेन्ड गर्लफ्रेन्ड जान्छ।
यो गोलो चाहिँ बफ मोमो हो, लामो चाहिँ चिकन हो। यसो खुरीले चाहिँ यहाँ बफ खाएर चिकन चिकन राखेर रहेछ।
त्यही भनेको बुझ्छु त अब भयो।
कोहीले चाहिँ फेरि चिकन चिकन खाएर बफ बफ थुपारेछ है साथीहरू। यो डल्लो सेपको चाहिँ बफ रहेछ, अलि लामो सेप भएको चाहिँ चिकन रहेछ। ओ my God, Milo is winner,
ल छैन, अर्जुन बाँकी छ मुखमा।
winner winner momo dinner. ओहो खतरा खतरा।
खतरों के खिलाडी।
मोमो के खेलाडी। ल साथीहरू, मोमो फाइट खेल्दा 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 चाहिँ तलै जान सफल भएको छ, माथि चाहिँ आएन। माथि आउला आउला जस्तो गरेको थिएँ।
अब मामा 3 दिनसम्म भात खानुहुन्न।
ल साथीहरू, प्लेट रित्तिएको छ। माइला चाहिँ आज पनि फर्स्ट हुन सफल। दुईटाले चाहिँ इतिहास दोहोऱ्यायो साथीहरू, इतिहास दोहोऱ्यायो सेकेन्ड र थर्ड भएर। योभन्दा अगाडिको मोमो च्यालेन्ज हेर्नु भएको छैन भने चाहिँ लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला साथीहरू।
गर्नु गर्नु न, मेरो त यत्रो आइज, म त गर्दै
म त गर्दिनँ,
ल तिमीहरू दुईजना क्विट गर्दैन?
नो।
No quit.
No cellphone. ल ल ल, क्विट नगर्ने, खाऊ छिटो खाऊ। रातभर साथीहरूलाई भिडियो हेराएर राख्ने हो क्या हो? ल ल ल ल।
ल क्विट कान्छी क्विट। ल कान्छीले क्विट गरे है।
मुखबाट गएर आएर किन हालेको गर्नु के खानु?
ल साथीहरू, तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएछ है, आजको विनर चाहिँ माइला भएको छ। कान्छीले चाहिँ क्विट गर्यो भने के अरे खुरी चाहिँ स्वत सेकेन्ड भयो है, कान्छीले क्विट गरेर हार मानेर।
मैले दिँदै गयो रोटी लाग्नु भयो, क्विट गर्नु क्विट गर्नु भन्ने।
कति कति खायो भन्नु न, कति खायो तिमीले?
कति पिस खायो होला?
40।
10 पिस बाँकी थियो हो।
हजुर
40 पिस खायो माइलोले 50, खुरी तैँले
43।
43। ल ल ल, सेकेन्ड र थर्ड चाहिँ झन्डै झन्डै नजिक नजिक रहेछ है साथीहरू।
होइन,
हजुरहरूलाई चाहिँ आजको हाम्रो यो भिडियो चाहिँ कस्तो लाग्यो, च्यालेन्ज चाहिँ कस्तो लाग्यो?
42 थियो होला। 14मा कसरी त्यत्रो गर्नु?
हाम्रो चाहिँ यो जस्ट फर फन है साथीहरू, रमाइलोको लागि मात्र थियो।
दुईवटा मोमो हालेको चारवटा।
त्यही भएर आज चाहिँ विनरलाई प्राइज पनि छैन, लुजरलाई पनिसमेन्ट पनि छैन। ल तिमीहरूलाई केही भन्नु छ कान्छी?
म त केही भन्नु छैन कि है। पेटमा अझै जग्गा टन्नै थियो तर मुखले पारेर छिरो नै आँटै गरेर पारेर मैले के खानु, त्यसैले छोडिदिएँ मैले है। अब दादामा डुडै लाग्नु भयो कि छोडिदिनु, क्विट गर्नु क्विट गर्नु भन्ने माया लाग्यो मलाई, अनि क्विट गरिदिएको मैले।
क्विट गर त्यस्तो माया लाएर है, दादाको त्यस्तो माया लाएर क्विट गर्दै।
चप्पल क्यान्टिनमा बसेर चलाउनु लगायो भनेको।
बेइज्जत नगर्नुहोस् भनेर।
ल माइलो तिमी के भन्देऊ?
म त्यति गाह्रो भयो नि।
लास्ट मोमेन्ट चाहिँ खतरा थियो माइलोको, 3 पिस मुखमा फाइट खेलेर बसेको, माथि जाउँ कि तल जाउँ गर्दा गर्दा तलै गएर छाड्यो।
होइन, माथि नै आउनु लाग्थ्यो नि, मैले कन्ट्रोल गरेको।
ल खुरी तैँले के भन्? कान्छीले क्विट गरेर त सेकेन्ड भइस्, त्यसमा कान्छीलाई thank you भन्दैनस्? ल साथीहरू, आजको
आजको रियल विनर को थाहा छ? आजको रियल विनर देखाएँ न, रियल विनर
रियल विनर त यहाँ छ ऊ। भान्जाले चाहिँ कति पिस खायो होला च्यालेन्ज नगरिकन?
थाहा छैन है।
20।
नियरली 20 पिस चाहिँ खायो होला है भान्जाले, त्यो पनि कति मिनटमा, 5 मिनटको अन्तरमा खायो होला। र साथीहरू, यति भन्दै आजको हाम्रो च्यालेन्ज भ्लगबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। हाम्रो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यहाँदेखि बाई। चिसो गइरहेको छ,
ल।
Bye.
Bye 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 साथीहरू।
चिसो अहिलेसम्म गइरहेको छ। अनि म।